आयौँ, कुन बाटो जाँदैछौँ भन्नेमा चाहिँ पञ्चायतकालसम्म र पञ्चायतकालमा पनि यो प्रकाश चन्द्र लोहनी 41-42 सालमा उहाँ अर्थमन्त्री हुनुभन्दा अगाडिसम्म चाहिँ पुरै राज्य नियन्त्रित हो र राज्यको फोकस चाहिँ अधिकांश दातृ निकायको पनि फोकस अधिकांश चाहिँ भौतिक पूर्वाधार र केही हदसम्म खास गरी अमेरिकनहरूको सहयोगमा चाहिँ सामाजिक पूर्वाधार र राज्यबाट पुर्याउने सेवाहरू, यो दुइटै कुरा हो। तपाईँको हेर्नुभयो भने नेपालमा मात्रै होइन, यो तेस्रो मुलुकहरू, विकासोन्मुख मुलुकहरूमा जुन जति बेला वैदेशिक सहयोग बढेको पाउनुहुन्छ नि, त्यो चाहिँ जियो पोलिटिक्स पनि हो, शीत युद्ध होइन। अब नेपाल जस्तो सानो देश भए पनि चिनको भारतको छेउमा होइन, अनि रुसले पनि ए यो त के रसियन ब्लक सोभियत ब्लकमा आउनु पर्यो भने, अमेरिकनहरूले नाटो ब्लकमा आउनु पर्यो भने बेसरी प्रतिस्पर्धा चाहिँ भयो होइन। जस्तै यो अरुण तिनहरू यिनीहरू सबै वास्तवमा यो रसियन र चाइनिजहरूको नेपालमा सहयोग अलिक बढ्ता हुन थालेपछि ल यो त बर्बाद भयो भनेर ठुल्ठुलो आयोजनाहरू आउन थालेको हो। र अलिकति चाहिँ अब हामीलाई पनि भनौँ न, अब 8 सालदेखि बजेट आयो, अब 17 सालमा 15 सालमा बीपी कोइराला निर्वाचित प्रधानमन्त्री भए, देखेका बाहिर सबै बुझेका होइन, भारतको पनि अब ठुलो दिल्ली बम्बई कलकत्ता मद्रासको विकास देखेका, ए यो त चाहिने रहेछ, अस्पताल चाहिन्छ, बाटो चाहिन्छ, रेल चाहिन्छ, स्कुल कलेजहरू चाहिन्छ भन्ने उनीहरूलाई पनि अनुभूत भएको र शीत युद्धमा आफ्नो विरोधमा नजाउँ भनेर यो असंलग्नमा लागेका मुलुकहरूलाई उनीहरूले पनि दिन थाले, ए म दिन्छु म दिन्छु भन्ने एक हिसाबको प्रतिस्पर्धा पनि भएको हो। त्यसैले हाम्रो अङ्ग्रेजीमा एउटा इन्डोजेनस भन्छ, एउटा एक्सोजेनस भन्छ। इन्डोजेनस भनेको अर्ग्यानिकै आफै हुँदै आएको, एक्सोजेनस भनेको चाहिँ बाहिरको प्रभाव हो। त्यसैले यो चाहिँ एक्सोजेनस पनि हो र अलिकति इन्डोजेनस पनि हो। तर एउटा के छ भने पञ्चायतकालमा चाहिँ गन्तव्य कहाँ जाने भन्ने थियो होइन। 42 सालमै हो क्यारे राजा वीरेन्द्रले विकासको मूल फुटाउने भन्ने ल्याए। अनि 30को दशकमा मैले साल बिर्सेँ है, 35-36 साल कहिलेतिर हो एसियाली मापदण्डमा पुग्ने
अलि पछि 38।
होइन, 38 सालतिर एसियाली मापदण्डमा चाहिँ हामी पुग्नुपर्छ भनेर क्वान्टिफाई पनि गर्यो, कति मिटर कपडा, कति किलो चाहिँ त्यो न्युट्रिएन्ट पोषक तत्त्व कति हुनुपर्ने भनेर एउटा गन्तव्य लिएरै अलि दीर्घकालसम्म हिसाबले गरे। र जब बहुदल आयो नि, राज्यले गन्तव्य चाहिँ तोकेन, राज्यले गन्तव्य तोकेन। अब उनीहरूलाई थाहा भएन अब के भयो त्यो। अब मैले पञ्चायतलाई जस्टिफाई गरे पनि होइन, तर त्यति बेला उनीहरू चाहिँ हामी यहाँनिर पुग्नुपर्छ है भन्ने हिसाबको थियो। अब कतिसम्म भने मलाई याद छ गोविन्द प्रसाद लोहनी हाम्रो हाकिम, म जाँदाखेरि त उहाँ राष्ट्रिय योजना आयोग गइसक्नु भएको थियो। उहाँले एकताका के भन्नुभयो भने माओ सेतुङले लर्न फ्रम ताचाई भने हामीले लर्न फ्रम बागलुङ किन नभन्ने भनेर त्यो भिजन क्या होइन, त्यो त्यहाँ कुनै ठाउँमा एउटा राम्रो कुरा भयो भने त्यो अरूले पनि सिकौँ, अनुसरण गरौँ भन्ने थियो। तर तपाईँले यो बहुदलीय व्यवस्था हामीले पुनर्स्थापना गरेपछि राज्यको भोलिको सामाजिक गन्तव्य के, आर्थिक गन्तव्य के, राजनैतिक कूटनैतिक गन्तव्य के भन्ने चाहिँ तोकिएन। जे आयो त्यस्तै त्यस्तै जाने। अनि फेरि यहाँ पनि फेरि भू राजनीति के भयो भने ए भर्खर नेपाल आएछ, नेपाली काङ्ग्रेस चाहिँ अलिक प्रो वेस्ट होइन, पश्चिमाभिमुखी हो, त्यसै यसलाई हामीले चाहिँ सहयोग गरेनौँ भने त यो फेरि रुसी खेमामा जान बेर छैन यो भन्ने हिसाबले पनि भयो। अनि जे जे आयो गन्तव्य भएन। अब यति वर्षभित्रमा यति हजार हेक्टर चाहिँ सिँचाइ बढाउने होइन, यति किलोमिटर कालोपत्रे, यति ग्राभेल, यति पक्की सडक भन्ने एउटा दीर्घकालीन गन्तव्य, साक्षरता यति पुर्याउने। पहिले तपाईँले हेर्नुभयो भने साल बिर्सेँ, जनशक्ति योजना पनि थियो, म्यान पावर प्लानिङ। हामीलाई यति वर्षमा यतिवटा डाक्टर चाहिन्छ, यतिवटा सिभिल इन्जिनियर चाहिन्छ, त्यही अनुसार पुल्चोक थापाथली क्याम्पसहरूले पढाउने भन्ने पनि हुन्थ्यो। पछि त सबै बजारले गर्ने भन्ने भयो, अनि राज्यले पनि लत्तो छोड्यो क्या, निजी क्षेत्रले गरिहाल्छ नि भन्ने भयो। निजी क्षेत्रले नगर्ने होइन, गर्छ। सिङ्गापुरले त्यत्रो विकास गरे, हङकङले त्यो निजी क्षेत्रले नै गरेको, तर राज्यको चाहिँ सुपरिवेक्षण अनुगमन चाहिँ थियो। हाम्रो चाहिँ बजारमा गयो के राम्रा नतिजाहरू पनि आए, आर्थिक वृद्धि दर बढ्यो, निर्यात बढ्यो है, राजस्व वात्य बढ्यो पछि गएर। तर कस्तो भने राज्यले जुन हेर्नुपर्ने हो नि त्यो चाहिँ अनुगमन चाहिँ गरेन। जस्तै अमेरिकामा पनि एन्टी ट्रस्ट ल भन्ने छ, तपाईँले हेर्नु हुन्छ कहिलेकाहीँ त्यो यो केटो छ नि, के फेसबुकको होइन,
यो
यहुदी केटो छ नि, भर्खर 40 वर्ष, होइन होइन त्यो त अहिले आयो,
एलन मस्क, त्यो
त्यो के निकाल्ने रे हो, मतलब कस्तो नाम हेर्छु मैले,
फेसबुकको त मार्क जुकरबर्ग
हो मार्क जुकरबर्गहरू होइन, बिल गेट्सहरू, अब यिनीहरूलाई जरिवाना गरेको छ ठुलो अरबौँ करोडौँ डलर।
हो, ठुलो जरिवाना हो।
कहिले आयरल्यान्डले गरेको छ, कहिले फ्रान्सले, कहिले बेलायतले, कहिले अमेरिकाले। अहिले पनि अब डोनाल्ड ट्रम्पले हटाउला यो फेसबुकहरू सबैलाई कारवाही गर्ने। एकजना मुसलमानलाई त्यो ठुलो हाकिमले बनाएको थियो, त्यसलाई अब अहिलेसम्म हटाएको छैन, हटाउँछ कि। त्यो के भने एन्टी ट्रस्ट भनेको चाहिँ बजारभरिको जति खपत हो एउटै कम्पनीको त्यसको 10% भन्दा बढी सेयर भयो भने त्यसलाई कारवाही गर्छ। जस्तै त्यो डिस्क अपरेटिङ सिस्टम भन्ने हुन्छ नि, त्यो पहिले बिल गेट्स त उसले निकालेकोमा अरूसँग कम्प्याटेबल भइदिएन, खबरदार त्यो गर भन्यो। पोहोर साल मैले 2023 सेप्टेम्बरमा आइफोन 15 किनेँ, अमेरिकामा त्यहीँ थिएँ म, भर्खर सेप्टेम्बरमा रिलिज भएको, सेप्टेम्बरमा किनेँ। अनि युरोपले के भनिदियो भने त्यो अहिलेको त्यो आइफोनको तार बेग्लै छ, यसो प्वाल भएको पाउनुहुन्छ त्यो। युरोपले कारवाही गर्यो, त्यो तार चाहिँ जसमा पनि मिल्दो रहेछ क्या, रेडमीमा पनि मिल्यो, आइफोनमा पनि मिल्यो, नत्र आइफोनले जति गर्थ्यो उसको आफ्नै मात्रै हुने क्या, त्यो गर्न पाउँदैनस् भन्यो।
ए
हाम्रो चाहिँ के भइदियो भने हाम्रो डाक्टर साहबहरू त्यति बेला जो जो खुला बजारमा लाग्ने भन्नुभयो अनि यो के पनि गर्नु पर्दैन, आफै हुन्छ भन्ने
बजारलाई अन्धाधुन्दा छोडियो।
छोडियो। छोडेर फेरि खुला बजारले राम्रो पनि गर्छ, तर अझ राम्रो गर्न सक्थ्यो कि। हामीले यी पनि हेरौँ न, अब ब्याङ्कहरू अरूको तुलनामा अनुगमन अलि राम्रो छ, तै विषय पर्फेक्टै नबनाउँ, त्यसैले ब्याङ्क क्रास हुन पाएको छैन। 2064मा बङ्गलादेश ब्याङ्क, नेपाल बङ्गलादेश ब्याङ्क झन्डै ब्याङ्क रन भन्छौँ हामी, डुब्नै लागेको थियो नि होइन।
हो, भएकै हो, भएकै हो।
अनि विजयनाथ भट्टराईले खबरदारी गरे, पृथ्वीनारायण शाहले औँला उठाएको जस्तो। म त्यति बेला अमेरिकामा थिएँ आइएमएफमा। उहाँले के भन्नु, कसैले डराउनु पर्दैन, यो नेपाल बङ्गलादेश ब्याङ्क सुरक्षित छ र केही गरी यो डुब्यो भने राष्ट्र ब्याङ्कको जिम्मा हो भनेपछि मान्छेको भिड घट्यो।
कम
अहिले पनि कर्णाली विकास ब्याङ्क लियो है। त्यसैले सस्टेनेबल छ नि अरू हेरिकन। तर पुँजी बजार हेर्नुहोस्, बिमा बजार हेर्नुहोस् है। त्यसैले अनुगमन अब हाम्रै कम्पनी रजिस्ट्रार कार्यालय सहकारीको बिजोग हेर्नुहोस् है। त्यसैले हामीले चाहिँ त्यो छोडिदिएको हुनाले, यो राज्यले गन्तव्य नतोकिदिएको हुनाले अनि जथाभावी गयो।
भने यसलाई
अब जस्तै भनौँ न, राज्यको म तपाईँलाई नेपालकै परिप्रेक्ष्यमा कन्टेक्स्टमा दुईवटा उदाहरण दिन्छु। बिल क्लिन्टन अमेरिकन राष्ट्रपति थिए, अटल बिहारी वाजपेयी हो कि को भिपी सिंहको भन्ने प्रधानमन्त्री थिए भारतमा। उनी आएको बेलामा हाम्रो हेटौँडामा कोडाक भन्ने थियो, त्यो फोटो खिच्ने रिल है, अनि कोलगेट,
अमेरिकन कम्पनी अमेरिकन ब्रान्ड कोलगेट पनि थियो,
कोलगेट, कोडाक, अर्को के चाहिँ बिल गेट्सले त्यहाँ प्रधानमन्त्रीलाई भने तपाईँहरूले हाम्रो लगानी भएको उत्पादन आउन दिनु भएन रे भन्यो। आखिरमा भारतले दिएन, कोडाक पनि गयो होइन, यो कोलगेट पनि गयो।
दिएन।
तर एउटा राष्ट्रपतिले आएर सानो दुईवटा कारखाना हाम्रो हेटौँडामा भएको कारखानालाई उसले हस्तक्षेप त गर्दो रहेछ नि। अनि यिनै हेर्नुहोस् न, म 2066 सालको जेठमा माधव नेपालको सरकार बन्यो, म भर्खर रिटायर भएको थिएँ, एक महिना चान्चुन भएको थियो। मेरो प्लान चाहिँ के थियो भने म रिटायर भएपछि इकोनोमिक्स इन वेदा लेख्छु भन्ने मेरो उहिलेदेखिको योजना। अनि म जहाँ गए पनि त्यो वेदको त्यो हिन्दी टिका देख्यो कि किनेर ल्याउँथेँ मलाई, म रिटायर भएपछि मेरो काम यही हो भनेको। म त अपहरणमा परेर म गएँ। अनि त्यो बेलामा यो आरएनएससीले हवाईजहाज किन्ने कुरा थियो। मलाई याद छ अर्थ मन्त्रालयमा यो एयरबस भन्ने चाहिँ फ्रान्स, जर्मनी र स्पेन कस कसको हो यो, युरोपका दुई तीन देशको हो यो। फ्रान्सका राजदूत, स्पेनका राजदूत, जर्मनीका राजदूत अर्थ मन्त्रालय आएछन्, आरएनएसी गएका छन्, पर्यटन मन्त्रालय गएका छन्। आफ्नो ल मेरो किन बोइङ होइन एयरबस किन? अनि त्यो थाहा पाएपछि अमेरिकन राजदूत नै लाग्यो होइन, ल तिमीहरूले यो खबरदार एयरबस किन्ने होइन बोइङ किन भने राज्यले जतिसुकै बजारलाई छोडे पनि आफ्नो स्वार्थको लागि त हेर्दो रहेछ। र अहिले डोनाल्ड ट्रम्पले गरे हेर्नुहोस् त, अहिले नि भनिसक्यो राष्ट्रपति भएकै छैन।
योभन्दा अगाडि कार्यकालमा गरेरै देखाइदिनु।
अब शपथ ग्रहण लिन अझै आज 6 तारिक होइन, उनीहरूको 5 तारिक, 15 दिन बाँकी छ। उसले चाहिँ क्यानाडा, मेक्सिको कसलाई म तँलाई चाहिँ 20-25% लगाउँछु, चिनको चाहिँ अरूको भन्दा 10% बढी लगाउँछु भनेर भनिसक्यो। सारा मन्त्री बनाएर तयार गरिसक्यो है। अनि युरोपलाई के थर्कायो भने म तिमीहरूलाई नाटोको सुरक्षा छाया दिन्न, तिमीहरू आफै जिडिपीको 2.5% रक्षामा लगानी गर, होइन भने तिमीहरूलाई म पेट्रोलहरू सबै बन्द गरिदिन्छु। अब नर्थ स्ट्रिम कि के भन्ने रुसबाट आउने पाइप त हटाइदिइहाल्यो, अहिले आउँछ अमेरिकाबाट, म बन्द गरिदिन्छु। चाहिँ हाम्रो हतियार किन, हाम्रो टेलिकम इक्विपमेन्ट्सहरू, चिप्सहरू सबै हाम्रो किन, राज्यले हेर्दो रहेछ नि त।
त्यही त।
र यी अब म नेपालमै अर्को दृष्टान्त के दिन्छु भने 1996को डिसेम्बरमा इन्दर कुमार गुजराल भन्ने प्रधानमन्त्री हुनुहुन्थ्यो, उहाँ नेपाल आउनुभयो। त्यति बेला चाहिँ नेपाल भारत व्यापार सन्धि नवीकरण भयो। तपाईँले त्यो 1996को त्यो सन्धिपछि 2001 कि कहिले गएर उनीहरूले फेरि संशोधन गरे।
कोहीले
त्यो बिचमा भारतमा भएको निर्यात हेर्नुहोस्, हाम्रो जिडिपीको ग्रोथ रेट हेर्नुहोस्, अनि भारतबाट आएको त्यही बेलामा डाबर आयो होइन, युनिलिभर आयो है, थुप्रै आए।
युनिलिभर आयो,
भन्दा त्यो हाम्रो सरकारले भन्यो, उनले चाहिँ उनको सिद्धान्त नन रेसिप्रोकल, हामीले हाम्रो छिमेकका देशसँग टिट फर ट्याट गर्नु हुँदैन भनेर भने होइन। अब हेर्नुहोस् त, त्यसले हाम्रो काम गर्यो नि। तर हाम्रो यहाँ मैले यो सबै उदाहरण दिँदै किन भने राज्यको ओभरसाइट चाहिँ चाहिन्छ, राज्यको डिक्टेट गर्नु पर्दैन, ओभरसाइट काहीँ यिनीहरूले त्यो कार्टेलिङ गरे कि के गरे कि भनेर चाहिँ हेर्नुपर्छ। त्यसमा चाहिँ हामीले अहिले चाहिँ हेर्न सकेनौँ, चुकेकै हो, जानी जानी चुक्या हो।
चुकेकै। अब
फेरि म तपाईँलाई दृष्टान्त दिन्छु, हामी कहाँ कसरी हरायौँ भने म विराटनगरमा पढेको है, त्यहाँ जुट प्रेस भन्ने थियो, विराटनगर जुट मिल र रघुपति जुट मिल भन्ने थियो। रघुपति जुट मिल चाहिँ सरकारी संस्थान हो, विराटनगर जुट मिल भन्ने चाहिँ जोइन्ट स्टक कम्पनी हो। अनि पछि पञ्चायतकालमा जुट विकास तथा व्यापार संस्थान भनेर संस्थानै खोले होइन। मातृका बाबुको छोरा विजय दाई काम गर्नुहुन्थ्यो। अनि त्यसले चाहिँ त्यो जुट विकास तथा व्यापार संस्थानले चाहिँ बिउको गुणस्तर गर्ने, अनि ढाकामा के गरिरहेछ, कलकत्तामा भारतमा जुट के गरिरहेछ, अस्ट्रेलियामा के गरिरहेछ भनेर नो-हाउ ल्याउने, अनि किसानहरूलाई पनि तिमीहरूले यसरी जुट लाउनुपर्छ भनेर सिकाउने है। अनि त्यहाँबाट जुट लगेर विराटनगर जुट मिलमा बोरा, डोरी अनि कार्पेट जस्तो बनाएर बेच्थ्यो। किसान चाहिँ निर्यातसँग ठ्याक्कै जोडियो, ठ्याक्कै जोडियो। अब जुट मिलले नाफा गर्यो, उसको क्यापेसिटी क्षमता विस्तार गर्यो भने किसान खुसी हुने भयो है। एउटा दृष्टान्त त्यो। अर्को दृष्टान्त म यो जनकपुर चुरोट कारखाना खुल्यो। त्यति बेला सुर्ती विकास कम्पनी भन्ने खुलेको थियो। त्यो सुर्ती विकास कम्पनीले चाहिँ अमेरिकाको भर्जिनिया कहाँ कहाँबाट उन्नत जातको सुर्ती, नाटु भन्थे, भर्जिनिया भन्थे कि अहिले नाम पनि बिर्सेँ मैले, किसानको घर घरमा गएर त्यो सुर्ती लगाइदिने, ल बिउ यसरी राख्ने, यति दिनमा उम्रिन्छ, उम्रेपछि यस्तो नहुन्जेल यसरी पानी हाल्ने, एकदम चर्को घाम पनि लाग्न नदिने भनेर ऊ आफै 15-15 दिनमा सुर्ती विकास कम्पनीको मान्छे आएर त्यहाँ हेरिदिने। अनि त्यहाँ बार्न हाउस भन्ने हुन्थ्यो, यस्तै घर, अनि तल चाहिँ यत्रो यत्रो मुढा, त्यहाँ चारकोसे झाडी थियो, त्यो मुढा हाल्ने अनि माथि चाहिँ त्यो सुर्तीको पात सुकाइदिने, अनि मग मग बास्ना आउने। अनि त्यो आएपछि ग्रेडिङ गर्थ्यो, क के ABC भनेर है। तदनुसार किसानलाई नगद दिन्थ्यो। जनकपुर चुरोट कारखानाले चुरोट उत्पादन गर्थ्यो। सुर्ती किसानलाई सुर्ती विकास कम्पनीले जनकपुर चुरोट कारखानासँग जोड्यो, त्यो चाहिँ इलिगली बाहिर एक्सपोर्ट हुन्थ्यो। हाम्रो भन्दा हाम्रो अहिले शास्त्रको प्राविधिक भाषामा ब्याकवर्ड र फरवर्ड लिङ्केज है।
म हजुरलाई यहाँ मैले
अहिले तपाईँले ब्याकवर्ड र फरवर्ड लिङ्केज भएको मैले एउटै देखेको छु, सिमेन्ट र जलविद्युत। त्यो बाहेक अब हामीले अहिले भारतमा जुत्ता औपचारिक अनौपचारिक रूपमा गइरहेछ है, फलाम गइरहेछ, उयो जस्ता गइरहेछ, भटमासको तेल गइरहेछ। अब त्यसको त्यो गएर पिँधमा कसलाई के गरेको थियो, के पनि गरेको छैन क्या है। अब तपाईँ त्यो उखु नै हेर्नुहोस्, रुसले आएर त्यहाँ पहिले विराटनगरमा मोरङ सुगर मिल भन्ने थियो, प्राइभेट हो त्यो।
बनायो
त्यसपछि 21-22 सालमा वीरगन्जमा खुल्यो।
चिनी कारखाना
किसानले चाहिँ उखु लाए, जोडियो। उयो लिम्बुनी चिनी कारखाना पनि त्यस्तै हो। अब अहिले त तपाईँको यो पछाडि जुन तपाईँले प्रश्न गर्नुभयो नि, कति दिगो कति सस्टेनेबल हो भन्ने कुरामा त्यो सस्टेनेबिलिटी चाहिँ हामीले छोड्यौँ। धन्न यो निजी क्षेत्रलाई धन्यवाद दिने भन्ने कि सरकारले पनि बिजुली र सिमेन्ट खोल्दाखेरि आयको स्रोत खुलाउनु नपर्ने, 15 वर्षसम्म आयकर नलिने, सरकारले दुईवटा काम गरिदिने, एक्सेस रोड र बिजुली लगेर जोडिदिने भनेपछि आयो हेर्नुहोस् है। अब त्यो बाहेक तपाईँले अरू हेर्नुभयो भने त यहाँ मूल्य अभिवृद्धि हुने त खासै हामीले गर्न सकेका छैनौँ।
भनेपछि
त्यही भएर अब यहाँ अर्को यसैमा मैले के जोडेँ भने मैले भनौँ न, मैले फिलिपिन्समा बेलायतमा पढेँ अर्थशास्त्र। त्यहाँ चाहिँ यो जर्ज सुल्ज के को भन्ने अहिले मर्नुभयो, उहाँले नोबेल प्राइज पनि पाउनुभयो। उहाँले औद्योगिक क्रान्तिभन्दा अगाडि, कृषि क्रान्तिभन्दा अगाडि 500-600 वर्षको संसारको आर्थिक इतिहास हेर्नुभयो र उहाँले के भन्नु, एउटा स्पष्ट भ्याटिकन सिटी, सिङ्गापुर, हङकङ यस्ता यस्ता जुन सिटी स्टेट भन्छ नि, नगर राज्य, त्यसलाई छोडेर जुन जुन देशले विकास गरे उनीहरूकहाँ पहिले कृषि क्रान्ति भयो अरे, पहिले कृषि क्रान्ति भयो। अनि कृषि क्रान्ति भने पनि त्यही आलु अनि तपाईँको त्यो टर्निप रे के अरे गाँटे मुला होइन, अनि क्रप रोटेसन गर्ने, अहिले यो लगायो भने अर्को सिजनमा अर्कै बाली लाउने, त्यसले गर्दा माटो एकदम मलिलो हुँदो रहेछ होइन। अनि कृषि क्रान्ति भएपछि कृषकहरू धनी भए। अब त्यो धेरै काम पनि अब उनीहरूलाई कृषि थोरै कामले धेरै उत्पादन भयो। अनि कृषि क्रान्तिले चाहिँ औद्योगिक क्रान्ति ल्यायो, किनभने मान्छेसँग अब स्रोत भयो, किसानहरू धनी भए होइन। अब गाउँबाट उनीहरू सहर आउन थाले, सहरीकरण पनि बढ्यो, अनि उद्योगले मजदुर पनि पायो। अनि उद्योग एउटा सर्टेन स्टेजमा पुगेर विकास गरेपछि मान्छेको आम्दानी बढ्ने होइन। अब मान्छे अब सिनेमा हेर्न जाने, नाटक हेर्न जाने, गीत सुन्न जाने होइन। अनि सेवा क्षेत्र आयो होइन, सिनेमा हल आयो, कपाल काट्ने, जुत्ता पालिस लाउने। सेवा भन्ने चाहिँ पछिल्लो आर्थिक विकासको क्रममा पछिल्लो चरणमा आउने। अब तपाईँले हेर्नुहोस्, म राष्ट्र ब्याङ्कमा म 34 सालमा छिरेँ। म छिर्दाखेरि झन्डै कृषिको जिडिपीमा 60%, उद्योगको त्यति बेला 34 साल 35 सालतिर 15-16% थियो है। अनि बाँकी यो अरू सेवा निर्माणहरू, व्यापारहरू होइन, अनि सेवा क्षेत्र थियो। जब हामीले उदारीकरण गऱ्यौँ सन् 1992 भनौँ न, 2049 सालमा यो फिटा के अरे वैदेशिक लगानी तथा प्रविधि हस्तान्तरण, औद्योगिक व्यवसाय ऐन, यो जलविद्युत ऐन, सहकारी ऐन आदि इत्यादि।
वैदेशिक प्रविधि हस्तान्तरण
अब त्यो तपाईँले त्यसपछि 1992 पछि हेर्नुभयो भने हेर्दै हेर्दै गएर अहिले त झन्डै 65% सेवा छ, 27-28% कृषि छ। अब अहिले तपाईँको उद्योगमा चाहिँ द्वितीय क्षेत्र भन्छ नि, त्यसमा विद्युत, उद्योग, निर्माण अनि यो खनिज लिएर उद्योगको मात्रै पनि
सबै जोड्दा विद्युत उद्योग उत्पादन निर्माण 6%
अब अहिले त 5 भन्दा घटिसक्यो। र निर्माण क्षेत्रै पनि तपाईँले जोड्नुभयो भने त्यो 10%को हाराहारीमा आइसक्यो। भन्दा मैले यो किन भने यो हाम्रो बाटो टिकाउ भएन। अब के भइदियो, सेवा क्षेत्र बढ्यो। अब सेवा क्षेत्रले उत्पादन त बढाउँदैन, उपभोग चाहिँ बढाउँछ। एयरलाइन्स खुल्यो होइन, यो मिडिया बेसरी आयो, प्राइभेट स्कुल हस्पिटलहरू मजाले आए, प्रेसहरू प्रकाशनहरू टन्नै आए, अब ठुल्ठुलो व्यापार केन्द्रहरू आए। अब त्यसले त माग त गर्छ। अब भाटभटेनीले मैले सुनेको 12,000लाई जागिर दिएको छ अरे। त्यो 12,000ले उसको बाले लगाएको खेतीको त खाँदैन, डिमान्ड बढायो नि, डिमान्ड बाहिरबाट आउने भयो, अनि त्यो टिकाउ भएन नि।
खाँदैन।
त्यो सँगसँगै हामीले त्यो जोड्न सकेका भए कृषि पनि आउँथ्यो, उद्योग पनि आउँथ्यो। त्यसैले हामीले जुन यो विकास पद्धति अपनायौँ, यो जग नभएको क्या, जग नभएको, कहीँ टेक्ने ठाउँ टेको नै नभएको, त्यहाँ चाहिँ हामी गयौँ। अनि र त्यो अध्ययन पनि गरिएन क्या। अब अहिले नै पनि मैले एउटा ठुलो खतरा देखिरहेको छु। ठुलो खतरा के भने जलविद्युत आयो, त्यसको ब्याकवर्ड र फरवर्ड लिङ्केज एकदमै राम्रो छ, हाम्रै पानी हो त्यो है। अब निर्यात भएपछि हामीले बाहिरबाट भारतबाट किन्ने बिजुलीलाई प्रतिस्थापन गऱ्यौँ, पेट्रोल डिजललाई प्रतिस्थापन गऱ्यौँ होइन। अब त्यो चाहिँ अब एउटै अरुणमा अहिले भारतले त्यो माथिल्लो अरुणमा चाहिँ चिन नआओस् भनिरहेछ, नेपालले कहिले आफू बनाउँछु भनिरहेछ है। अब त्यो कर्णालीमा, अप्पर कर्णालीमा भारत आयो है, त्यो एउटा अहिले त ठिकै छ, भोलि सुक्खा पर्यो, यो काला पत्थर जस्तै हुँदै गयो भने त्यो जुन एउटै नदीमा कालीगण्डकी भन्नुहोस्, कर्णाली भन्नुहोस् होइन, जहाँ भन्नुहोस्, त्यहाँ दसौँवटा विभिन्न इन्ट्रेस्ट भएका आयोजनाहरू छन्।
विभिन्न
भोलि सङ्कट पऱ्यो भने त्यहाँ रक्तपात हुन्छ त्यो। त्यसैले दिँदाखेरि चाहिँ बरु अहिले हेर्दा मलाई के लाग्यो भने रिभर बेसिन सिस्टम दिनुपर्ने रहेछ कि ल कर्णाली तिम्रो, है। तर उसलाई लिमिटेसन के गरिदिनु पर्यो भने तिमीले 5000 मेगावाटभन्दा घटी गर्न नपाउने अथवा 4000 मेगावाटभन्दा घटी गर्न नपाउने, यसरी चाहिँ गर तिमीले भन्नुपर्ने। भोलि यो विकासको मोडल हामीले यसरी ल्यायौँ कि भोलि द्वन्द्व सिर्जना आउँदैछ यहाँ, ठ्याक्कै द्वन्द्व सिर्जना गर्ने गरी हामी भएको छौँ। मिति तपाईँले पत्ता लगाउनुहोस् है। यहाँ पहिले के थियो भने यो जुन वैदेशिक सहयोग परिचालन मन्त्री परिषदबाट पारित हुन्थ्यो पहिले पहिले। यो चाहिँ प्रधान यो वैदेशिक यो के अरे मन्त्री परिषदले स्वीकृति गर्ने, छलफल हुने, पछि अब यो गिरिजा बाबु आइसक्दाखेरि पनि कुन योजना लिने कुन नलिने कसरी लिने, उनीहरूले शर्त राखे भने हामीले के के शर्त राख्ने भन्ने कुरा हुन्थ्यो।
राजपत्रमा सूचना प्रकाशित भएको देखिन्छ।
पछि त्यो डिफङ्क्ट भयो। अब अर्थ मन्त्रालयको एउटा डिभिजनको रूपमा आयो। त्यो त पुरा ब्युरोक्राटाइज भयो क्या त्यो। अर्थ मन्त्रालयको सहसचिव चाहिँ अब त्यसको प्रमुख हुने भयो, त्यसको राष्ट्रिय योजना आयोगसँग पनि सम्पर्क छैन। त्यसको अब वैदेशिक सहयोग विदेशीले दिने भने त उनीहरूको परराष्ट्र नीतिको अङ्ग हो। अब जस्तै दुई पक्षले जुन हामीलाई सहयोग दिन्छन् नि, त्यो त उनीहरूको संसदले पारित गरेको हो त्यो है। अब यो चाहिँ कम्प्लिटली ब्युरोक्रेटाइज भयो। त्यति बेला तपाईँले हेर्नुभयो भने देवेन्द्रराज पाण्डे होइन फरेन एड डिभिजनको चिफ हो, ठाकुरनाथ पन्त भन्ने थिए है।
सचिव
त्यति बेला चाहिँ हेर्ने, त्यसपछि मन्त्रीको लेभलमा छलफल हुने, मन्त्री परिषदमा छलफल हुने, प्रधानमन्त्रीमा गरेर म
प्रधानमन्त्रीसँग असहमति भएपछि पाण्डेले त राजीनामै दिनुभयो नि त्यही वैदेशिक सहायताको विषयमा।
हो त्यो सूर्यबहादुर थापासँग टक्कर परेर है।
हजुर,
अब अहिले चाहिँ पुरै ब्युरोक्रेटिक, उसले चाहिँ हेर्छ त्यो अलिकति त्यसलाई पोलिटिकल लेभलमा, अलिक ब्रोडर सोसाइटी लेभलमा छलफल भए भए त्यो शर्तसँग नेगोसिएट गर्न सक्थ्यो होला नि।
हुन त
अनि एउटा ठुलो शर्त त्यो पनि हो, ठुलो शर्त चाहिँ त्यो पनि हो। तपाईँले अहिले हेर्नुभयो भने म किन नाम ल्याउँ है, मैले चिनेका योजना आएका पहिलेका उपाध्यक्ष होइन, त्यहाँका सदस्यहरू, मुख्य सचिवहरू, सचिवहरू, कमसेकम राष्ट्र ब्याङ्कले त कति कुलिङ पिरियड भनेर राखेको छ होइन।
मुख्य सचिवहरू, सचिव, सहसचिवहरू
राष्ट्र ब्याङ्कबाट रिटायर हुने बित्तिकै खोइ कतिसम्म तपाईँ ब्याङ्क तथा वित्तीय संस्था बोर्डमा जान पाउनुहुन्न। राष्ट्र ब्याङ्कबाट जाने मात्रै होइन, कुनै एउटा निजी ब्याङ्क, विकास ब्याङ्क, वित्त कम्पनी, लघु वित्त सिइओ अथवा त्यहाँको बोर्डको त्यो एउटामा छोडेर अर्कोमा खुरुक्क जान पाउँदैन होइन। उसले चाहिँ कुलिङ पिरियड भनेर खोइ 6 महिना, 1 वर्ष, 2 वर्ष कति राखेको छ। अब यहाँ त छैन हेर्नुहोस्। अनि ट्याक्कै तपाईँले भन्नुभयो जस्तै नाम लिएर बेकारमा किन छुचो हुने, म धेरै चिन्छु म है, अहिले पनि चिन्छु म,
नहोला होइन। लगभग 40-45 वटा त्यस्ता कम्पनीहरू छन्।
हो हो उहाँहरूले नेतृत्व गर्नुभएको छ भन्दाखेरि अब भोलि चाहिँ मेरो महिनाको 5000 7000 डलर खाने होइन ठाउँ त्यो मालिकलाई चाहिँ दुःख दिएर यहाँ लिने होइन नि।
हजुर।
यहाँ त कस्तोसम्म भयो भने सुरेन्द्र पाण्डे अर्थमन्त्री, रामेश्वर खनाल सचिव, लालशङ्कर घिमिरे फरेन एड डिभिजन, म चाहिँ वरिष्ठ सल्लाहकार है। अनि मैले के भने ए बाबा, सुब्बा सरह, सेक्सन अफिसर सरह ती विदेशका लोकसेवा पास गरेर आएका केटाहरू खुरुखुरु मन्त्री कहाँ जान्छन्, प्रधानमन्त्री कहाँ जान्छन्। मैले लालशङ्करजीसँग सल्लाह गरेँ, ए लालशङ्करजी यहाँ आउँछ, म तपाईँ कहाँ पठाइदिन्छु र तपाईँले के पनि गर्नु पर्यो भने यसरी अर्थमन्त्रीसँग भेट्दाखेरि अर्थमन्त्रीलाई मजाले ब्रिफिङ गर्नु पर्यो पहिले, तपाईँको फरेन एड डिभिजनमा जो जो मान्छेहरू छन् उपसचिवहरू, त्यसलाई के डाइरेक्टर के भन्छ त्यसलाई, डाइरेक्टरले गएर मन्त्रीलाई ब्रिफिङ पनि गरिदिनु पर्यो। र यो मिटिङमा परराष्ट्रको त्यहाँ युरोप शाखा, सार्क शाखा के के भन्ने छ क्या त्यहाँ होइन, अनि त्यो शाखाको मान्छे पनि यहाँ राख्नु पर्यो।
हो।
भनेपछि ट्याक्कै रोकियो त्यसरी। अनि आउने लालशङ्करले पनि भेट्न दिने, ल मेरो सुब्बालाई भेट, मेरो सेक्सन अफिसरसँग भेटेर जाऊ, अनि त्यसपछि मलाई भेट्ने हो भनेपछि भयानक कम्प्लेन आयो। यो त भएन। सुरेन्द्र पाण्डेकै कम्प्लेन गरेछ, म कहाँ पनि कम्प्लेन आयो।
ए
यो त ठिक हो नि, हामीले एउटा मन्त्रीलाई त थाहा हुँदैन, यो सचिवले पनि तपाईँले सबै फाइल हेर्नु भएको छ र होइन, कुन सिँचाइ योजनामा के छ, कुन जलस्रोतमा के छ होइन, विश्व ब्याङ्कको कुन सडक योजनामा के छ, हेर्ने त त्यही फाइल उठाउने केटा हो। विदेशीसँग नेगोसिएट गरे पनि उसलै हो, लाइन मिनिस्ट्रीले हो भन्दा त्यहाँ पो कुरा गरेर आउनु पर्यो त। त्यो तहमा कुरा सुध्रिएन, मिलेन, फाटो भयो भने अनि आएर मन्त्रीले र सचिवले गरिदिने भनेको विध्वंस भयो। त्यसैले तपाईँले जुन यो शर्त उनीहरूले पेल्ने है, र म त विदेशीलाई पहिले म पनि गाली गर्थेँ, अब त म आफैलाई गाली गर्छु क्या, हामीलाई, हामी नेपालीलाई त्यो शर्त नमान्नु नि, उनीहरूले त्यसलाई बचाउ गर्नु पर्यो कि त सुरुमै उनीहरूले के भन्नु पर्यो, होइन सरकारले यसरी यो खुला बजार अर्थतन्त्र हामी भन्ने, यो आयात नियन्त्रण गर्नु भएन, रासनिङ गर्नु भएन, कोटा गर्नु भएन, लाइसेन्सिङ गर्नु भएन भनेर पहिले भन्नु पर्थ्यो। त्यो नगर्ने, डोनर ड्रिभेन मात्रै नभनौँ, उसले हामीलाई पेलेर खुवाएको छैन, मानेको त हामीले नै हो है। त्यति बेला हामीले अडान लिएर यो कुरा चाहिँ म गर्दिनँ भन्न सक्नु पर्थ्यो है। र डोनरहरू चाहिँ के हो भने, जस्तै तपाईँले आइएमएफको कुरा गर्नुभयो भने संसारमा क्रिम इकोनोमिस्टको सबभन्दा ठुलो केन्द्रबिन्दु आइएमएफ हो, वर्ल्ड ब्याङ्क पनि होइन। वर्ल्ड ब्याङ्कमा चाहिँ तपाईँले इन्जिनियर, समाजशास्त्री, यो महिला जेन्डर स्पेसलिस्टहरू छ, तर हार्ड कोर इकोनोमिस्ट तपाईँले हार्वर्डमा कतिवटा होला नि त्यस्ता प्रोफेसर, 20 जना, तर त्यहाँ आउनुभयो भने 300-400 Harvard, Cambridge, Oxford, Stanford, येलका मान्छेहरू छन्। उनीहरू त्यहीँबाट दीक्षित भएका, उनीहरूलाई त यहाँ के हुन्छ, भोक भनेको के हो, मान्छे कति दिनदेखि खाएको छैन, रोग भने उसले भगवान्ले ल्याइदिएको सराप गरेर आएको भने यहाँको कुरा त थाहा छैन नि। त्यो आइएमएफ आएको बेलामा हामीले चाहिँ ए रियालिटी यो हो होइन, होइन ठिक छ, हामीलाई तिमी चाहिँ यो पेला नपार भनेर हामीले भन्नुपर्ने हामीले भनेनौँ।
सल्लाह ज्ञान भयो क्या
र उनीहरूले चाहिँ ती बनेको त्यो औषधि होइन, यो अङ्ग्रेजीमा एउटा भनाइ छ क्या, वान साइज फिट्स अल। नाइजेरियालाई पनि उनीहरूको एउटा लिस्ट छ के के गर्ने, पब्लिक फाइनेन्समा के गर्ने, ब्याङ्किङमा के गर्ने, मनीमा के गर्ने, एक्सपोर्ट इम्पोर्टमा के गर्ने, विनिमय दरमा के गर्ने, टुल किट छ क्या। त्यो औजार त्योले आएर टक टक ठोके जस्तो जम्मै नाइजेरियामा भए पनि उसले त्यही भन्छ, अर्जेन्टिना भए पनि त्यही भन्छ, बोलिभिया भए पनि त्यही भन्छ, इन्डिया पनि त्यही भन्छ, नेपाल पनि त्यही भन्छ।
नेपाल
तर हाम्रा आफ्ना समस्याहरू छन् नि, यसका विशिष्टताहरू छन् नि, त्यो कुरा हामीले पोजिसन लिन सकेनौँ है। तर अहिले चाहिँ तपाईँले हेर्नुभयो भने आइएमएफले, जस्तो आइएमएफले डाइरेक्टली कन्ट्रीलाई कहिले पनि पैसा दिँदैन थियो नि, उसले के गर्छ भने उसले खालि ब्यालेन्स छ पेमेन्टमा, हामीलाई घाटा पर्यो अनि उसले नेपाल राष्ट्र ब्याङ्कको नाममा फेडरल रिजर्भ ब्याङ्क न्युयोर्कमा खाता खोलिदिन्छ होइन, एसडिआर भन्छ उनीहरूले, एसडिआर 10 मिलियन भनेर उसले खाता खोलिदिन्छ। त्यस्तो पैसाले न कुलो बनाउन पाइन्छ न के बनाउन पाइन्छ। अनि राष्ट्र ब्याङ्कको तपाईँको त्यो ब्यालेन्स सिट हेर्दाखेरि चाहिँ हामीसँग विदेशी मुद्रा सञ्चित यति भन्ने छ, अनि क्रमशः राष्ट्र ब्याङ्कले तिर्दै जान्छ त्यो। अब अहिले जुन ECF, emergency credit fund, rapid credit fund, यिनीहरूले त सरकारलाई बजेटरी सपोर्ट जस्तै गरी पैसा दिन्छ आइरहेछ भन्दा उसले पनि रियलाइज गर्यो नि, भन्दा उनीहरू गलत रहेछन् नि त।
आइरहेछ, आयो त्यही पैसा।
यसरी सरकारलाई नै गर्न दियो भने राम्रो हुन्छ भन्नेमा त उनीहरू आए। तर अझै पनि हामीले हाम्रो अर्थतन्त्र बुझ्न सकेनौँ क्या, सिक्न दिएनौँ। अब एउटा सचिव भारतको धेरै पहिले मैले कुनै सचिवको एउटा इन्टरभ्यू पढाएको थिएँ अरे, पढाएको थिएँ। त्यहाँ यो इकोनोमिक टाइम्स भन्नेमा आएको थियो। त्यहाँ त्यसले के भनेको छ भने एउटा सचिव कुनै मन्त्रालयमा गएपछि उसलाई मिनिमम 3 वर्ष चाहिन्छ अरे। 3 वर्षको एउटा साइकल हुन्छ अरे, बजेटको साइकल, योजनाको साइकल होइन। अनि 3 वर्षपछि बल्ल ए मेरो मन्त्रालय त यस्तो रहेछ, मैले गर्नुपर्ने कुरा त यहाँ पो रहेछ, कमी कमजोरी यहाँ रहेछ, मेरा स्ट्रेन्थहरू यहाँ रहेछ भनेर। अब यहाँ त तपाईँले कहाँ 3 वर्ष दिनु र त्यहाँ बिगाएर हेर्नुहोस् त, मलाई थाहा भइकन रामेश्वर खनालसम्म हेर्नुहोस्, त्यहाँ उनी एकैचोटि उपसचिवबाट आए क्यारे, महालेखा नियन्त्रण कार्यालयमा थिए, त्यहीँबाट सचिव भएर राजीनामा दिएर गए। देवेन्द्रराज पाण्डे भन्नुहोस्, लोकबहादुर श्रेष्ठ भन्ने हुनुहुन्थ्यो, अनि शेष नारायण कि शेष शाह भन्ने हुनुहुन्थ्यो है। ठाकुरनाथ पन्त चाहिँ कृषि मन्त्रालयबाट आएका हुन्। तीबाट मान्छे ग्रुम भएर जान्थ्यो। अनि अर्थ मन्त्रालयको ब्युरोक्रेसीसँग विदेशी पनि अलिक डराउँथ्यो, किनभने उसलाई त इतिहासदेखि थाहा छ। अब यहाँ त एउटा मन्त्री आयो, वर्षमान पुन आयो, सिडिओलाई ल्याएर फरेन एड डिभिजनको चिफ बन्यो। कहाँ डन्डी लौरो चलाउने, पुलिसलाई हाकिम गर्ने मान्छे है। त्यसले गर्दा पनि त्यो कसले बिगार्यो त भन्दा राजनीतिले बिगार्यो, यस म्यान खोज्ने प्रवृत्तिले बिगार्यो।